गाँजाले हाम्रो जीवनलाई धनी बनाउन, सम्पन्न बनाउन, स्वस्थ बनाउन मद्दत गर्छ कि गर्दैन? यहाँ अहिले उपचारमा आएकोमा 100 जनामा 72 जना गाँजा खानेछ। एट ए टाइम गाँजाले चारवटा काम गर्छ। शरीरको शक्ति नष्ट गर्छ, मान्छे हाडछाला हुँदै शक्तिहीन हुँदै जान्छ, राति सुत्न सक्दैन, बिहान उठ्न सक्दैन, सुत्नकै लागि गाँजा खानुपर्छ। नम्बर 2, गाँजाले संवेदनाहरू ब्लक गर्ने भएर अनुभूति हुँदैन, माया दया हुँदैन, पारिवारिक जीवन हुँदैन। अधिकांश गाँजा खानेहरूको डिभोर्स हुन्छ, याद गर्नु, हेर्नु त्यहाँ। गाँजाले निर्णय गर्ने शक्ति हुँदैन, गाँजाले इन्टेलिजेन्स प्रयोग हुँदैन। त्यस कारण जोगीहरूले गाँजा खाए, उनीहरूले भने म लोकसेवा लड्दिनँ, म खेती गर्दिनँ, म घर बस्दिनँ, म जिम्मेवारी लिन्न, म पार्टीमा बस्छु। जिम्मेवारीविहीन हुनको लागि यसले हेल्प गर्छ, या त मरेको मान्छे जस्तै सेन्सेसन लेस हुनका लागि पनि यसले मद्दत गर्छ। तर नेपालमा के छ भने, जस्तो अमेरिकामा 18 वर्षपछि बाउले हेर्नु पर्दैन, बाउआमाले रेस्पोन्सिबिलिटी लिँदैन, ऊ चाहे स्ट्रिटमा जाओस्, चाहे त्यो चाहिँ सबवेमा सुतोस्, बाउआमाले रेस्पोन्सिबिलिटी लिँदैन। यहाँ हामीहरू 60 वर्ष भइसक्यौँ, नागिसक्यौँ, अझै पनि बुवाले यसो दिनु होला, दिनुपर्छ भन्दै हिँड्छौँ। सो जोइन्ट फ्यामिली सिस्टममा गाँजा फिटै हुँदैन। अब रह्यो अहिले गाँजाबाट पैसा कमाउने भनेको छ, फार्मिङ भनेको छ, के औषधि बनाउने? पहिला औषधि क्लियर गरेको छ, ल गाँजाबाट औषधि भनेको छ, औषधि क्लियर गरेको छ? छैन। त्यो औषधिलाई कति मात्रा क्लियर गरेको छ? छैन। तपाईँको गाँजा खेती गऱ्यो भने पहाडमा एटलिस्ट 1000 रोपनी, तराईमा 2000 रोपनी। जब तपाईँ फार्मिङै गर्नुहुन्छ भने त धेरै ठुलो जमिनमा गर्नुहुन्छ। जबकि अहिले नेपालमा तपाईँले हेर्नुभयो भने पहाडमा काटिँदा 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 भिन्दो हुँदा हुँदा 1.5 रोपनीदेखि 6 रोपनी जमिनको बिचमा एउटा फ्यामिलीसँग होला, तराईमा पनि 1-2 कट्ठादेखि 10 बढीको 8-10 बिघा होला। त त्यो भोलि इन्डिया र चाइनाको माफियाहरू आउँछन् र उनीहरूले भटाभट रोपनीको यति, बिघाको यति भनेर पैसा दिएर त्यो जमिन चाहिँ 100 वर्षलाई लिजमा लिन्छन्। सुन्नुहोस् है, हाम्रो नेपालीहरूले ती खेती गर्छन्, 7 रोपनीको 49,000 पायो भने एक वर्षमा 3 महिनामा सिद्धाए, अनि ती गाँजा रोपे, बच्चाहरू ती बिग्रे। पैसा कमाउने को हो त? माफियाहरू। यहाँ नेपालको होइन नि फेरि माफियाहरू। नेपालले चाहिँ के पाउँछ त? सबै गजडी। र यसको इफेक्ट 5 वर्षपछि देखिन थाल्छ र 15 वर्षमा रुनुपर्छ। र त्यसकारण जो जो मान्छे, जस्तो अस्ति एकजना मन्त्रीजीहरूसँग नै म थिएँ जो यसको लबिङ गर्नुहुन्छ, मैले भने गाँजामा यस्तो फाइदै फाइदा छ भने तपाईँ आफ्नो छोरालाई खुवाउनुहोस् नि त, पहिला आफ्नो परिवार खानुहोस् नि त, 6 महिना 6 महिना तपाईँहरू परिवार खानुहोस् अनि यहीँ बसौँ अनि टक गरौँ, अर्का छोरछोरीलाई खुवाउने कुरा नगरौँ न भने मैले। होइन हामी खाने होइन, क्यानाडामा पठाउने अथवा फलानु ठाउँ पठाउने। ए चाइनाले हामी चाहिँ नखाने नेपालमा चाहिँ खुवाउने भनेर ब्राउन सुगर रोप्यो भने के हुन्छ नि? के हुन्छ नि? हामीहरू जति बेला भैँचालोमा पुरियौँ, हामी त पुर्यौँ, निकाल्न को आयो त? पोल्यान्डदेखि, क्यानाडादेखि, अमेरिकादेखि पाल लिएर आएर खनेर निकाले होइन? हामी त पुरिरहेका थियौँ, हामीसँग त केही पनि थिएन। अब हामीहरूलाई आपत पर्दा उनीहरू आएर गर्ने, उनका छोरछोरी बिगार्नलाई हामी यहाँ खेती गर्ने, अरू चिज छ नि, किन यो गरिरह भनेर म चाहिँ यी कुराहरू यसरी भन्ने गर्छु। म चाहिँ यो गाँजाको नेपालमा धेरै मान्छेहरू नबुझेर लाग्नु भएको छ। म चाहिँ के छु भने बसन्त राजकुँवर एक्लै होला, तर इतिहासमा अबको 5 वर्षपछि मलाई सम्झिन्छन्। र तपाईँले जहाँ पनि हेर्नुभयो भने वान म्यान आर्मी जस्तो मै मात्रै हुन्छु र मै नै ब्यारियर हो अहिले सबैको लागि। तर म यसमै अट्छु। हालाकि म पार्लियामेन्ट मेम्बर होइन, मैले सक्दैन, म त्यो स्तरमा छैन, भएको भए म दिन्थिनँ, बोल्थेँ, म अथोरिटीमा भए गर्न दिन्थिनँ, अब छैन, तर पनि हामी बोल्न छोड्दैनौँ, यो गर्नु हुँदैन।